नमस्कार, म लोकदोहोरी गायिका जानकी तारे मगर। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला है। होलसेल पसल थियो पहिला तल तल झरो, लाज पचेको पोइ परेसी जेनिसन परो, गतिलो छ भनेर भन्ने होइन कोइले, हुँदा चैन गरे सडकतिर झरे, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले। पहिला चाहिँ मोबाइलै भनौँ क्या हो। धेरै फ्यानले प्रपोज गर्नु भएको छ। मेरो त बेला गइसक्यो भनिदिन्छु, सबै कुरा थाहा छ। ला ला गाह्रो भयो नि त मलाई त। म पनि अर्को गाउँको केटाहरूसँग म पनि दोहोरी गाउन जान्छु। यो कथा हो कि के हो यो?
केन्द्रबिन्दु टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई म अदितिको तर्फबाट एकदमै धेरै स्वागत छ। आज हामीसँग एकदमै चर्चित लोकदोहोरी गायिका जानकी तारामी मगर हुनुहुन्छ। म जानकी दिदीलाई कार्यक्रममा एकदमै स्वागत गर्न चाहन्छु। जानकी दिदी, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
नमस्ते, धन्यवाद।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ अहिलेको?
अहिले चाहिँ अब तिज लागिरहेछ होइन, तिजको गीतहरू गाउन अनि त्यसपछि तिजको गीतहरूको सुटिङमा, त्यसपछि इन्टरभ्यूहरूमा यस्तै व्यस्त छु।
आज ड्रेस पनि त्यस्तै टाइपको लगाउनु भएको छ, ग्रिन कलरको ड्रेस, सुरा लगाउनु भएको छ हरियो। साउन चाहिँ कतिको लागेको छ यहाँलाई?
अब साउनसँगै तिज पनि लागिरहेछ है, त्यही भएर आज चाहिँ म हरियो ड्रेस अनि चुरा पहेँलो हरियो अनि टिका लगाएर पुरा राम्री भएर आएको छु। एकदम मलाई त लागिसक्यो, त्यो साउन लागिसक्यो, तिज पनि लागिसक्यो भनौँ न।
योपालि कतिवटा तिज गीतहरू गाउनुभयो यहाँले?
योपालि चाहिँ मैले धेरै गीत गाएन, गाउनलाई अफर चाहिँ 10-12वटा जति आएको थियो होइन। म चाहिँ यो नयाँ वर्षको कार्यक्रमको लागि लन्डन गएको थिएँ। 2 महिना उतातिर बसेर आउँदाखेरि अलिकति गाह्रो भयो, घाँटीमा एलर्जी भएर म एक हप्ता रेस्ट बसेँ। त्यसपछि मैले कति गीतहरू धेरैजनाले गाउन दिनुभएको थियो, स्टुडियो गएर दुईचोटिसम्म ट्राई गर्दा पनि नभएपछि धेरै गीतहरू छोडेँ। 3-4वटा गीतहरू गाएको छु मैले मेरो सहित।
यहाँको अहिले चाहिँ तिजकै उसमा चाहिँ कुन चाहिँ गीत बजारमा निस्किसकेको छ?
दुईवटा जति निस्केको छ। मैले एउटा हाम्रो तेजेन्द्र बुढाथोकी अनि त्यसपछि हाम्रो राजकुमार बानियाको लयमा शब्दमा उहाँहरूको गीत गाएको थिएँ। त्यो गीत पनि आइसकेको छ, नाच्छु सानो नाच्छु भन्ने गीत अस्ति नै आइसकेको छ होइन, त्यो मलाई कण्ठ छैन। अनि मेरो चाहिँ यसपालिको तिजको गीत अरू बेलाको जस्तै अरू वर्ष जस्तै यो वर्ष पनि पशुपति दाईसँगको सहकार्य 5औँ पटक भयो यो सँग गरेर होइन। आज 3 दिन जति भयो बजारमा आएको, मेयरनीको पोई भन्ने बोलको गीत हामीले बजारमा ल्याएका छौँ।
अहिले भर्खरै एकदमै हिट भएको छ यहाँको एउटा गीत होइन, त्यो गीतको बारेमा केही भनिदिनुहोस् न।
हिट भएको भन्नाले नि अब हिट हुँदैछ बिस्तारै होइन, 3 दिन मात्रै भयो बजारमा आएको। जे होस् राम्रो प्रतिक्रिया पाइरहेको छु र अनि यो गीत अलिकति सन्देश दिने खालको छ। हामीले चाहिँ पहिलो वर्ष मेरो तिजको गीत चाहिँ कार किनेर ल्याऊ, त्यसपछि साइकल किन्न जाम, पानीपुरी चटपटे र पोहोरको तिजमा चाहिँ मगर्नीको सेलरोटी बोलको गीत थियो होइन। अहिले चाहिँ समसामयिक विषयवस्तुलाई समेटेर चाहिँ मेयरनीको पोई भन्ने गीत बजारमा ल्याएका छौँ। छोटो समयमा धेरैजनाले मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ। यो गीत चाहिँ अलिकति सन्देश दिने खालको छ, तिजको शब्द छैन, तिजको शब्द नभए पनि जे सबैजनाले मन पराइदिनु भएको छ होइन। जे होस् राम्रो छ, मलाई आशा छ अझ धेरैले हेरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ।
गीत पनि गुनगुनाइदिनु पऱ्यो नि त अलिकति।
मलाई तिम्रो यस्तो बोली मनै छैन सुन्न, बोल्ने भए मिठो बोल नत्र राम्रो हुन्न, ए आफ्नै बुढा यस्ता छन् के भन्ने हो खोइ, न त रसरङ्ग बरै न त बोल्ने ढङ्ग, मेयरनीको पोई होइन मेयर सापको पोई भन, मेयरनीको पोई होइन मेयर सापको पोई भन, मेयरनीको पोई होइन मेयर सापको पोई पोई, मेयरनीको पोई होइन मेयर सापको पोई।
योपालि तिजमा स्टेज प्रोग्राम कतिको छ यहाँको?
म चाहिँ पर्सि फेरि युके जाँदैछु, त्यसपछि आएर यसपालि तिजमा चाहिँ म जापानमा छु। नेपालहरूबाट धेरै ठाउँबाट फोन गरिसक्नु भएको छ तिजको लागि, तर म चाहिँ यसपालि बाहिर हुन्छु।
फाइदा पनि त सायद विदेशमै गर्दा हुन्छ होला नि त होइन?
होइन, फाइदा त अब नेपालमा पनि हुन्छ, अब दुःख गरे अनुसार होइन, नेपालमा पनि हुन्छ, विदेशमा पनि हुन्छ। तर उतातिर चाहिँ अब नेपालमा त छँदैछ, हामी नेपालमा त नेपालमै बस्छौँ होइन, तर विदेशी जति पनि नेपाली दाजुभाइहरू विदेशिनु भएको छ, विदेशमा हुनुहुन्छ, विदेशमा गएर पनि हामीलाई माया गरेर हाम्रो कला संस्कृतिलाई जोगाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीलाई कार्यक्रम गरेर बोलाउनुहुन्छ, त्यो नै ठुलो कुरा हो। त्यही भएर हामीले चाहिँ पहिला उता माया गर्ने, त्यसपछि यतातिर।
अब अलिकति बाल्यकालतर्फ जाउँ होइन, जानकी तारामी मगरको बाल्यकाल कसरी बितेको थियो?
कसरी भन्नाले अब त्यही हो, अलि हाम्रो चाहिँ अलि गाउँमा थियो होइन, अलि सुर्खेत जिल्लाको लगम सालकोट 7 भन्ने गाउँमा चाहिँ म जन्मिएको, मेरो जन्म चाहिँ त्यो ठाउँमा भएको हो। एकदमै रमाइलो थियो। अब त्यहाँ हाम्रो सबै, म सामान्य परिवारको छोरी, हामी खेती किसानी गर्नुहुन्थ्यो मेरो बाबा मम्मीले, हामी पनि त्यही गर्दै आएको हो। सानैदेखि घाँस दाउरा काट्दा काट्दै होइन, अब लोकदोहोरी गीतहरू गुनगुनाउने गर्थेँ। अनि अब गाउँघरमा त्यही हो, मेलापात घाँस दाउरा त्यसरी नै चाहिँ आएको हो। त्यहाँ रोदी बस्ने चलन हुन्थ्यो, त्यसरी नै अब यहाँसम्म आइयो भनौँ न।
गायिका बन्ने सफरको सुरुवात चाहिँ कहाँबाट भएको थियो?
मैले गाउँबाटै हो। मैले गाउँमा चाहिँ हाम्रो दाईहरूले रोदी बस्नुहुन्थ्यो। गाउँमा अब यस्तो बिहे अनि हाम्रो पूजा घर पैँचोहरू यस्तो हुन्थ्यो होइन। त्यस्तो बेलामा मेरो दाजुहरू पल्लो गाउँको केटीहरूसँग गीत गाउनुहुन्थ्यो, रोदी बस्नुहुन्थ्यो। अनि उहाँहरू मैले थाहा पाउँदा त्यसरी गाउनुहुन्थ्यो। त्यसपछि म पनि अलिक ठुलो भएपछि म पनि अर्को गाउँको केटाहरूसँग म पनि दोहोरी गाउन जान्थेँ होइन। त्यसरी गाउँदै गाउँदै आइयो। अब यो त जानकी चाहिँ आज त्यहाँनिर रमाइलोमा रतौलीमा गीत गाउन आउँदैछ अरे, सबैजना जानुपर्छ भनेर गाउँको दिदीबहिनीहरू आमाहरू सबैजना आउनुहुन्थ्यो कि त्यहाँनिर भेला हुनुहुन्थ्यो मेरो गीत सुन्नलाई। म गाउँदेखि नै गाउँथेँ, मैले धेरै आफै गीतहरू पनि बनाउँथेँ, तिहारमा यसो तिजमा आफै गीत रचेर आफै गीत सिर्जना गरेर अनि आफै अब नचाएर गाउँको चाहिँ त्यति बेला स्टारै थिएँ भनौँ न। सबैजनाले एकदमै मेरो नाच अब मेरो गीत जानकी आउँदैछ भनेपछि धेरैजना जम्मा हुने त्यस्तो हुन्थ्यो।
त्यतिखेर गाएको कुनै एउटा सुरुचोटिमा रोदीमा अर्कै गाउँको मान्छेहरूसँग बसेर गाएको याद छ यहाँलाई कुनै गीत?
याद छ नि त्यति बेलामा गाएको गीत चाहिँ, तिमीले भने जागिरे खोज्ने, मैले भने तिमीलाई नै रोज्ने, सुकिसक्यो खोली खरे, साखै बस्न नआऊ भो निर्माया, तिम्रो माया अन्तै छ रे।
त्यतिखेर गाउँदाखेरि अब ठाउँ गाउँ गाउँतिर गएर गाउँदाखेरि घरमा गाली गर्नुहुन्न थियो यहाँलाई?
गर्नुहुन्थ्यो नि, म त धेरै भागेर जान्थेँ। मेरो बुवा मम्मीहरू अनि मेरो दाईहरू चाहिँ लाउरे हुनुहुन्छ, दुईजना दाईहरू। उहाँहरूको छुट्टीमा घर आउनुभयो भने घरबाट निस्किन पाउँदैन थिएँ म। जब दाईहरू पल्टन जानुहुन्थ्यो मलाई एकदम आनन्द लाग्थ्यो कि एकदम खुसी लाग्थ्यो होइन। अनि दाईहरू चाहिँ पल्टनमा हुने बेलामा म घटना पनि घटेको छ एउटा, हाम्रो गाउँ नजिकै घर नजिकै एउटा बिहा थियो हाम्रो गाउँको छिमेकीको छोरीको, उहाँको घरमा चाहिँ म गाउँदै थिएँ गीत होइन। मेरो दाई पल्टनबाट आउनुभएको रहेछ कि राति राति, त्यहाँ पनि रमिता छ भन्ने थाहा पाएर आउनुभएको रहेछ। आउँदा आउँदै त्यहीँ सिधै घरमा नगइकन त्यहाँ जानुभयो। त्यहाँ जाँदा त पुरा गाइरहेको होइन। अनि त्यो मादल बजाएर गाउने चलन थियो त्यति बेलामा, वारिपारि बसेर बिचमा नाच्थ्यो होइन। अनि दाइले चाहिँ मादल खोसेर त्यही मादलले मलाई होइन मसँग गाउने केटालाई चाहिँ हान्नु भएको छ होइन। त्यति बेला म धेरै रोएँ कि दाइलाई धेरै गाली भने, तैँले मलाई यस्तो गर्ने पख म झन् गायिका बनेर देखाउँछु। आज मैले धेरै सम्झिरहेको हुन्छु होइन। धेरै दाइहरूले अब आफ्नो चेलीबेटी बिग्रेको कसैले पनि हेर्न चाहँदैन होइन। छोरी चेली अब अभियसली गाउँघरतिर चेलीबेटीहरू बाहिर धेरै हिँडेको अब राम्रो हुँदैन भन्छन् नि, त्यसलाई चाहिँ एकदम मैले विरोध गरेर चाहिँ यहाँसम्म आएको हो। मेरो फ्यामिलीमा पनि कोही दाइहरूले गाउनुहुन्थ्यो, अब घरमा त गाइन्थ्यो तर त्यस्तो साह्रो कलाकार अब कोही थिएन होइन। दिदीबहिनीहरू दिदीहरूको पनि बिहा भइसकेको, एकदमै गाह्रो थियो। बुवा मम्मीले जान दिनुहुन्थेन, तर मैले बुवा मम्मीको आँखा छल्थेँ कि धेरैचोटि, आँखामा छारो हाल्नलाई। अब पढ्न बसेको भन्ने गर्ने यत्तिकै पढे जस्तो गर्ने, बाबाआमालाई केही पनि थाहा छैन। अनि बुवा मम्मी सुत्नुहुन्छ अनि भागेर जाने। अनि त्यो गुन्द्री हुन्छ नि गाउँतिर, गुन्द्री चाहिँ परालको गुन्द्री बुनेर राखेको हुन्छ। अनि म सुत्ने ठाउँमा चाहिँ त्यो गुन्द्रीलाई बुनेर राखेको गुन्द्रीलाई लिएर सुताएर अनि माथिबाट सिरेक ओढाएर अनि त्यसरी चाहिँ म भागी भागी जान्थेँ। त्यो बरन्डावाला घरमा त्यो थाममा समाउँदाखेरि बेसरी हल्लिन्छ भनेर बिस्तारै समाएर चप्पल हातमा समाएर बेसरी भाग्ने कि त्यस्तो गर्थेँ। अनि हाम्रो गाउँमा गाउँको सिरानमा चाहिँ एउटा हाम्रो विकासी बाहुन भन्नुहुन्थ्यो होइन, उहाँको घरमा चाहिँ भर्खर एउटा सानो टिभी आएको थियो कि, ब्ल्याक एन्ड व्हाइट होइन। त्यो टिभी हेर्न पनि हामी त्यसरी नै जान्थ्यौँ कि, एकदम 5 रुपियाँ बुवा मम्मीसँग रोइ रोइ मागेर एकदम भागी भागी जाने, बरु छिटो छिटो काम गर्ने तर त्यहाँ चाहिँ जानै पर्छ भने त्यस्तो सोखिन, अब इन्ट्रेस्ट के एकदमै नाच्ने ठाउँमा अनि गाउने ठाउँमा फिल्म हेर्ने यस्तो नाटक चाहिँ यस्तो भनेपछि एकदमै भागी भागी जाने, धेरै छक्काएँ मैले बुवा मम्मीलाई।
त्यो सुर्खेतबाट काठमाडौँ आउन कसरी जुर्यो त? यहाँलाई कतिको सपोर्ट गर्नुभएको थियो घरबाट?
त्यसपछि चाहिँ मैले मेरो बुवा मम्मीलाई धेरै कुराहरू भनेँ, सरसल्लाह गरेँ। म चाहिँ अगाडि बढ्न चाहन्छु, म गीत गाउन चाहन्छु भन्दाखेरि बुवा मम्मीले, दिदी, हाम्रो भाउजूहरूले अब अहिले चेलीबेटी बिच बेचबिखन यस्तो यस्तो कुराहरू सुनिरहेको छ होइन, एक्लै सुर्खेतको बजारदेखि अहिलेसम्म कहिले पनि गएको छैन, कसरी जान्छौ तिमी एक्लै भन्दा होइन मसँग फोन नम्बर छ, म फोन गरेर जान्छु भनेर। अनि त्यति बेलामा चाहिँ त्यसको अघिल्लो वर्ष हाम्रो सुर्खेतमा महोत्सव लागेको थियो, त्यो महोत्सवमा म पनि प्रतियोगी भएर मैले दोहोरी कम्पिटिसनमा गीत गाएको थिएँ होइन। अनि त्यति बेलादेखि त्यहाँ मान्छे चाहिँ एकजना हाम्रो विमला थापा मगर भन्ने हाम्रो गायिका हुनुहुन्छ, दोहोरी गायिका, उहाँलाई चाहिँ मैले त्यहीँ नम्बर मागेर उहाँलाई धेरैचोटि कन्ट्याक्ट गरेँ। त्यसपछि म बुटोलको तिनाउ दोहोरी साँझमा काम गर्छु, त्यहाँ आउन त, त्यहीँ आऊ, अब तिमीलाई त्यस्तो सोख छ भने दोहोरी साँझमा गीत गाऊ, यसरी चाहिँ बढ्न सकिन्छ बिस्तारै भन्नुभयो। उहाँको सल्लाह अनुसार चाहिँ म घरबाट बुवा मम्मीसँग सल्लाह गरेर बाबासँग 10,000 रुपियाँ मागेर त्यसपछि म सुर्खेतदेखि बुटोल आएँ। बुटोलको तिनाउ दोहोरीमा काम गरेँ एक महिना। त्यसपछि चाहिँ मेला महोत्सवतिर भाग लिँदै अनि काठमाडौँ आएको।
अहिलेको तपाईँको यत्रो सफलता देखेर चाहिँ के भन्नुहुन्छ बाबा मम्मीले घरमा?
अहिले चाहिँ एकदम खुसी हुनुहुन्छ बुवा मम्मीहरूले। मैले जे होस् अब बुवा मम्मीको मुखमा चाहिँ बुझ लाउने काम गरेन, राम्रो काम गरेँ होइन, त्यो भएर उहाँहरू खुसी हुनुहुन्छ। मेरो दाईहरू पनि त्यति बेला चाहिँ एकदम गाली भन्ने दाईहरू अहिले चाहिँ एउटा गीत बनाइदेऊ न मलाई पनि, म पनि मोडलिङ गर्छु भन्नुहुन्छ होइन, मेरो साइला दाई। अब अहिले चाहिँ एकदमै सपोर्ट छ घर परिवारको।
यहाँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो कुलमा याद छ यहाँलाई?
मैले धेरै गीत गाएको छैन, 3 दर्जन जति गीत गाएको छु, तर थोरै गीत गाए पनि धेरैजनाले मन पराइदिनु भयो, सुनिदिनु भयो। धेरै गीत गाएको छैन मैले।
कहिले गाउनुभएको त्यो सुरुको त्यो गीत याद कहिले चाहिँ कुन?
67 सालमा।
अब गुनगुनाइदिनु नि त, सिङ्गर आइसके पछाडि त गीत नगाउने त हुनै भएन नि।
हा कस्तो कर्म रहेछ नि मेरो, रहेछ नि मेरो, जता जान्छु उतै छ अँधेरो, छुट्यो चोखो माया जाल पनि। बाँचौँ भने साथ दिने आँसु भो, मरौँ भने आएन काल पनि। अलि रुने खालको थियो कि मेरो आफ्नै शब्द सङ्गीतमा यो गीत चाहिँ।
यो क्षेत्रमा लाग्दाखेरिको होइन तपाईँको केही तितो मिठो यादहरू छ त्यो टाइमदेखिको अहिलेसम्मको?
हजुर, अब मिठो याद भनेको त्यो अवस्थाबाट चाहिँ सङ्घर्ष गरेर यो अवस्थासम्म आइपुग्दा आइसकेँ होइन। आउँदाखेरि धेरै विभिन्न देश विदेशमा, देशमा विदेशहरूमा गएर घुम्न पाउँदाखेरि राम्रो राम्रो ठाउँमा आफूले नसोचेको सपनाको संसार भन्छ नि एउटा, त्यस्तो ठाउँमा गएर घुम्न पाउँदाखेरि आफूलाई एकदमै भाग्यमानी ठान्छु। म यतिखेर सायद गायिका नभएको भए कुन चाहिँ कुनामा गएर घाँस काट्दै हुन्थ्यो होला, छोराछोरी पनि ठुल्ठुला हुन्थेन होला होइन। त्यस्तो सोच्छु म चाहिँ भाग्यमानी हो। अब त्यो चाहिँ त्यो नै मिठो पल हो मेरो लागि यसरी। र हाम्रो दर्शकहरूले जति पनि मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, यो मिठो पल हो, राम्रो प्रतिक्रिया दिनुहुन्छ होइन। अब नमिठो भन्ने अब सङ्घर्ष गर्दाखेरि त्यो चाहिँ त्यस्तो भइहाल्छ। अब नयाँ मान्छेलाई हरेक कुरा गर्न गाह्रो हुन्छ होइन, पछि सबै कुरा गर्दै जाँदा भिज्दै जाँदा पछि गएर सजिलै हुने हो। अब नमिठो कुरा चाहिँ खासै नगरौँ होला।
लोकबाहेक अरू गीतहरू, अरू जनरको गीतहरू गाउन मन लाग्दैन यहाँलाई?
मैले लोक आधुनिक गीत पनि गाएको छु होइन, एक दुईवटा। अब मन त लाग्छ तर मेरो उनै वे नै यही भएर होला, मलाई चाहिँ बेसी अब दोहोरी गीतहरू नै मनपर्छ।
यहाँले आफ्नो फ्री टाइममा चाहिँ के गर्नुहुन्छ?
फेसबुक चलाउँछु।
यो तिजको टाइमहरूमा, प्रोग्रामको टाइमहरूमा एकदमै बिजी पनि भइराख्नुहुन्छ होइन, टाइमहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? म्यानेजर राख्नु भएको त छैन नि होइन?
छैन अहिले अझै त्यस्तो बेला भएको छैन म्यानेजर राख्ने। अब मिलाउँछु टाइम होइन, अब यति बजेर यति बजे चाहिँ यहाँ जाने, त्यसपछि चाहिँ त्यहाँ जाने भनेर सेड्युल अब बेलुका नै हुन्छ होइन, कहिले अन the spot पनि हुन्छ, त्यहाँनिर जानुपर्ने हुन्छ, मिलिहाल्छ। अब खासै त्यस्तो साह्रो बिजी पनि होइन।
जस्तो त्यो समयदेखि होइन अहिलेसम्म आइपुग्दाखेरि अहिलेको समयमा यो लोक क्षेत्रमा चाहिँ कतिको चेन्ज चाहिँ तपाईँले पाउनुभएको छ?
धेरै चेन्ज भएको छ। एकचोटि चाहिँ लोकदोहोरी अलि सेलाएको जस्तो लागिरहेको थियो होइन, अहिले चाहिँ एकदम तातिरहेको छ। अहिले एकदमै मार्केट बढिरहेको छ, दोहोरीको धेरै गीतहरू आइरहेछन्। त्यो भएर पहिलाको बिचमा चाहिँ एकचोटि हरायो कि जस्तो थियो, अहिले चाहिँ एकदम राम्रो भइरहेछ। सङ्घ संस्थाहरू पनि छन् होइन।
बाहिर स्टेजमा प्रोग्राम गर्दाखेरि होइन कुनै टाइपको त्यस्तो घटनाहरू घटेको छ?
घटेको छ एक ठाउँमा चाहिँ।
सम्झिनु
म यो काभ्रे भन्ने ठाउँमा 2-3 वर्ष अगाडि एउटा कार्यक्रमको लागि त्यहाँ गीत गाउन गएको थिएँ होइन। गाउँदा गाउँदै बिचमा चाहिँ एकदमै जोस आइरहेको थियो कि बिचमा चाहिँ त्यो स्टेजको बिचमा एउटा फलामको त्यो ऊ चाहिँ डन्डी त्यहाँनिर राख्नु भएको थियो होइन। एकदमै जोसले आएर एकदमै गाइरहेको थियो। बिचमा मलाई खै के भएर त्यो समाउन गएछु कि, समाउने बित्तिकै मलाई करेन्ट लाग्यो कि। अनि गीत गाइरहेको मान्छे त यसरी समाएर गीत गाइरहेको भने त ए गरेर फालेर पुरा यसरी भागेको के म त। अनि करेन्ट लगाएर हातमा होइन पुरै माइक फालिदिएँ नि त। सब मान्छे अनि जुरुक जुरुक बसिरहेको, सब बसेर हेर्नुभएको मान्छेहरू त सब के भयो भनेर खैला बैला भयो कि एकछिन त। अनि यति धेरै हाँसेको नि आधी घन्टासम्म। त्यो घटना एकदम सम्झिरहेको हुन्छु।
यहाँ होइन एउटा यस्तो कुरा जुन बिना बाँच्नै सक्नुहुन्न, जस्तो तपाईँको मोबाइल, इन्टरनेट, फेस,
म मोबाइल बिना बाँच्नै सक्दिनँ। मलाई फेसबुकभन्दा नि मोबाइल चाहिँ एकदम प्यारो लाग्छ होइन, त्यही भएर म मोबाइल बिना चाहिँ बाँच्नै सक्दिनँ।
हस्बेन्ड एकतर्फ मोबाइल एकतर्फ भयो भने कसलाई चुज गर्नुहुन्छ?
त्यो त हस्बेन्ड त अब त्यो यस्तो हो, हस्बेन्ड पनि चाहिन्छ होइन, अब मोबाइल पनि चाहिन्छ। तर हामीले हस्बेन्ड त म कति बाहिर विदेशतिर गइरहेको हुन्छु, 1-2 महिनाको लागि, एक हप्ताको लागि बाहिर गइरहेको हुन्छु होइन, तर आफ्नो साथमा त एकछिन पनि नछुट्ने त मोबाइल हो नि, हो कि ल भन्नुहोस् त। त्यो भएर पहिला चाहिँ मोबाइलै भनौँ क्या हो, त्यसपछि होइन उहाँ पनि हो होइन, अब तर पनि अब म मात्रै होइन सबैजनाको लागि त्यो मोबाइल चाहिँ एकदमै चाहिन्छ कि।
फ्यानहरू थुप्रै हुनुहुन्छ यहाँको होइन, एउटा यस्तो फ्यान जसले तपाईँको लागि एकदमै मरि मेट्ने टाइपको हुन्छ नि त कति फ्यान, त्यस्तो केही छ, केही याद छ?
पहिला चाहिँ धेरै हुनुहुन्थ्यो, अब धेरैजनाले म्यासेज गर्ने, फोन गर्ने, अब हुन्छ नि हजारवटा म्यासेज पनि गर्ने त्यस्तो फ्यानहरू पनि हुनुहुन्थ्यो होइन। तर अहिले चाहिँ खासै मैले खासै वास्ता दिँदिनँ, त्यही भएर अहिले चाहिँ खासै त्यस्तो छैन।
के भन्नुहुन्छ फ्यानहरूलाई म्यासेज गर्दा कस्तो टाइपको कुराहरू गर्नुहुन्छ?
पहिला चाहिँ हेलो जानकीजी के छ हालखबर भन्नुहुन्छ होइन, त्यसपछि होइन त्योभन्दा अगाडि अझ हेलो जानकी दिदी के छ हालखबर नमस्कार भन्नुहुन्छ, त्यसपछि जानकीजीमा आउँछ, अझ धेरै बोल्दै गएपछि के छ जानकी तिम्रो हालखबर भन्छन् होइन। त्यसपछि फेरि अनि अब त्यो पनि रिप्लाई भएन भने तँ गायिका ठुली भयो कि, अनि हामीले चाहिँ तेरो गीत हेरेर यसो सपोर्ट गरेर यस्तो भएको यस्तो हुन्छ होइन। त्यो भएर हजुरहरू मलाई चाहिँ राम्रोसँग लङ टाइमसम्म सम्बन्ध राख्न चाहनुहुन्छ भने राम्रोसँग हामी साथी बन्न सकिन्छ, राम्रोसँग म्यासेज गरिदिनु भन्न चाहन्छु। कतिजनाले अब फ्यान पेजतिर धेरै त त्यस्तो छैन, एक दुईजनाले चाहिँ कहिलेकाहीँ त्यो म्यासेज छिट्टै रिप्लाई नगर्दाखेरि गाली भनेर म्यासेज गर्नुहुन्छ होइन। त्यस्तो गर्दाखेरि दुःख लाग्छ, किनभने अब सधैँ मान्छे फ्री हुँदैन, सधैँ फेसबुक चलाइरहेको हुँदैन होइन, कहिले अर्जेन्ट म्यासेजहरू मात्रै हेरेर रिप्लाई गरेर अरू काम गर्नुपर्ने हुन्छ, बिजी भइन्छ, कहिले स्टेजमा हुन्छ, त्यस कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ मिलाएर बुझिदिनु होला राम्रोसँग भन्न चाहन्छु।
अहिलेसम्म कुनै फ्यानले प्रपोज गर्नुभएको छ यहाँलाई?
मैले त बिर्सिसकेँ, धेरै फ्यानले प्रपोज गर्नुभएको छ, बिर्सिसकेँ हौ मैले त।
यदि केही गरी कसैले डेटमा जाउँ न त भनेर कुनै फ्यानले सोध्नुभयो भने के रेस्पोन्स गर्नुहुन्छ?
मेरो त बेला गइसक्यो भनिदिन्छु, डेटिङ जाने उमेर गइसक्यो भनिदिन्छु म त।
हेर्दा त लाग्दैन नि त, कति कति उमेर भएर यहाँको त्यस्तो।
अब उमेरै भन्न पर्ने, उमेर नभनौँ होला।
यदि यहाँ केही गरी एउटा जनावर भइदिनु भएको थियो भने होइन, हुन कसैले वरदान दिन्छु कुन जनावर हुन्छ भन्दा कुन जनावर भन्नुहुन्छ?
खरायो मलाई एकदम मनपर्छ, खरायो हेर्दा नि कस्तो राम्रो क्युट देखिन्छ नि, त्यही भएर सेतो खरायो हुन्छ नि एकदम मनपर्छ, त्यही भएर म चाहिँ खरायो हुन्थेँ।
किन? त्यसले त फोहोर खान्छ नि त धेरै।
फोहोर खाँदैन त्यसले, घाँस खान्छ, हरियो।
फोहोर पनि खान्छ।
फोहोर खाएको चाहिँ मैले देखाएको छैन है, पालेको घरमा चाहिँ अब त्यस्तै त्यो उयोहरू चराउनु लगिरहेको हुन्छ नि, त्यो देख्दा एकदम क्युट देखिन्छ, त्यही भएर मलाई चाहिँ त्यो एकदम मनपर्छ।
यहाँको बारेमा एउटा यस्तो फनी कुरा होइन जो अरू कसैलाई थाहा छैन, कसैले थाहा पाउनु भएको छैन, के छ कुनै?
सबै कुरा थाहा छ, सबै कुरा थाहा छ, मेरो साथीहरू सबैजनालाई थाहा छ।
म अलि फ्रेङ्कली छु, म हाँस्छु होइन, रमाइलो गर्छु, मलाई एकदमै इन्टरटेनमेन्ट चाहिन्छ होइन। त्यो भएर अब त्यो पर्सनल कुरा कसैलाई पनि थाहा छैन, त्यो चाहिँ मलाई पनि थाहा छैन।
एउटा यस्तो कुरा जुन तपाईँसँग छ र तपाईँले मलाई दिनुभयो भने त्यो तपाईँसँग रहँदै रहँदैन।
एउटा यस्तो कुरा जुन मसँग छ,
तर यदि तपाईँले केही गरी अलिकति पनि त्यो कुरा मलाई दिनुभयो भने त्यो तपाईँसँग रहँदै रहँदैन।
अब के कुरा भनौँ त, यो चुरा भनौँ। अब यो चुरा सबै तपाईँलाई दिएपछि मसँग हुँदै हुन्न। कस्तो मैले केही थाहै पाएन नि त। हजुरले भन्नु भन्नु।
सजिलो बनाउँछ है त। तपाईँसँग छ, तपाईँले कसैलाई सेयर गर्नुभयो भने त्यो कुरा तपाईँसँगै रहँदैन।
हजुर, ला गाह्रो भयो नि त मलाई त। हजुरले भन्न मिल्छ?
सिक्रेट, गोप्य कुरा यदि तपाईँसँग छ, तपाईँले कसैलाई अलिकति पनि हिन्ट्स दिनुभयो भने त तपाईँसँग रहेन नि त, त्यो सिक्रेटै रहेन नि त होइन।
ए
एउटा यस्तो कुरा जुन चाहिँ बन्नुभन्दा अगाडि त्यसलाई फोड्नुपर्छ।
यो कथा हो कि के हो यो? हो एउटा यस्तो
कुरा त्यो चाहिँ बन्नुभन्दा अगाडि त्यसलाई फोड्नुपर्छ।
मैले त यो पनि पासै भनौँ कि हो, मलाई त आएन।
अन्डा,
ए बन्नुभन्दा पहिला फोड्नुपर्छ
अन्डा त फोडेर पकाउनु पऱ्यो नि त।
है,
एउटा यस्तो कुरा जो जहिले माथि गइरहन्छ तल आउँदैन।
माथि गइरहन्छ।
तपाईँकै बारेमा र तपाईँको एउटा यस्तो कुरा जुन जहिले माथि गइरहन्छ त्यो तल आउँदैन।
मलाई त लास्टै गाह्रो पार्नु भयो नि त तपाईँले त आज। जुन यस्तो कुरा तपाईँको माथि माथि गइरहन्छ तल आउँदैन।
तल आउँदैन।
उमेर।
फर्स्ट एन्सर करेक्ट एन्सर आयो।
मेरो बिल्ला भयो नि त आज त।
6 जोगी 12 बाहुन 3वटा उखु सिँगे सिँगे खाउँ।
जोगी छ अनि बा अनि बाहुन अनि तिनवटा आउँको सँगसँगै।
ओके, यो पनि मिल्यो होइन। अबको फ्युचर प्लान के छ यहाँको, के गर्ने सोचमा हुनुहुन्छ?
अब चाहिँ मैले अघि नै पनि भनिसकेको छु, अब गीत सङ्गीत, अब राम्रो राम्रो गीतहरू गाउने, अब देशभक्ति गीतहरू गाउने, अब यही क्षेत्रमा नै अब नमरुन्जेल, मेरो सास छउन्जेल म यो क्षेत्रमै रहनेछु, यो क्षेत्रलाई छोड्न सक्दिनँ होइन। त्यस कारणले गर्दाखेरि म राम्रो राम्रो गीतहरू गर्ने, सिर्जना गर्ने प्लानमा छु, त्यही हो।
Thank you so much हाम्रो केन्द्रबिन्दु टिभीमा आइदिएर हामीलाई यतिको साथ दिनुभयो। अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
Thank you very much. हजुरलाई पनि यो केन्द्रबिन्दु टिभी परिवार सम्पूर्णलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रो यो केन्द्रबिन्दु टिभी हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई चाहिँ जानकी तारे मगरलाई माया गरिदिनु होला, होइन मलाई भन्दा पनि मेरो गीतहरूलाई चाहिँ माया गरिदिनु होला। र मेरो नयाँ मेयरनीको पोई 2-3 दिन भयो रिलिज भएकै, धेरैचोटि भनिसकेँ मैले, फेरि लास्टचोटि भन्दैछु, यो गीत चाहिँ एकदमै हेरिदिनु होला। अनि जानकी तारे मगरलाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र लोक सङ्गीतलाई, हाम्रो कला क्षेत्रलाई, विदेशी जति पनि हाम्रो सिरियल मुभीहरू हेर्नुहुन्छ नि, त्योभन्दा पनि हाम्रो नेपाली लोक सङ्गीतलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you.
Thank you very much. हे आनन्दले दिन काट्ने ठाउँ चाहियो, लौ न हजुर सजिलो काम चाहियो, जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो ऐया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो ऐया, ढाड दुखेर मारो ऐया, ढाड दुखेर मारो। क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ, क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ।